हेलो नमस्ते, आज पनि एउटा सानो भिडियोको साथमा चाहिँ आइसकेको छु। म सम्पूर्ण मलाई हेरिरहनु भएको जति पनि हुनुहुन्छ प्रणिता गार्डन च्यानलमा सबैलाई स्वागत गर्न चाहन्छु। साथै मलाई अब जो जतिजनाले अहिलेसम्म सपोर्ट साथ दिनुभएको छ उहाँहरूलाई त मैले हृदयबाट धन्यवाद दिँदै आजको भिडियो अपलोड गरिरहेको छु। पूर्ण भिडियो हेरेर मन पऱ्यो भने लाइक दिनुहोला अनि तपाईँहरूको विचारमा मनमा के विचार आउँछ प्रतिक्रिया पनि कमेन्टमा राखिदिनु होला। साथै अब जो जो चाहिँ नयाँ हुनुहुन्छ उहाँहरूले त मलाई साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा लिँदै आजको भिडियो।
आज चाहिँ म केही प्लान्टहरूलाई चाहिँ देखाइरहेको छु। यहाँ सिलगढीमा चाहिँ एकदमै गरम भएकोले गर्दाखेरि प्लान्टहरूलाई पनि एकदमै गाह्रो भएको जस्तै भइरहेको छ। मान्छेलाई त गाह्रो भयो भयो, प्लान्टहरूलाई पनि विशेष चाहिँ अब यो पटहरूमा लगाएको प्लान्टहरूलाई एकदमै गाह्रो भएको छ। तीमध्ये चाहिँ अब यस्तो गरम सिजनमा पनि यो जुन लकी प्लान्ट भन्न बित्तिकै नै हामीहरूलाई मनि प्लान्ट याद आइहाल्छ। सायद तपाईँहरू सबैले चिन्नु पनि हुन्छ होला। यो चाहिँ एकदमै लकी प्लान्टको रूपमा चाहिँ लिइन्छ। अनि यसलाई चाहिँ हामीले यस्तो गरममा पनि कसरी चाहिँ हरियो हराभरा राख्नु भन्ने चाहिँ आज म तपाईँहरूलाई सेयर गरिरहेको छु। मेरो एकदमै यो हेल्दी प्लान्ट छ अनि यस्तो गरममा पनि यो एकदमै हरियो एकदम सप्रिएको छ। त्यो चाहिँ कारण के भने चाहिँ अब मनि प्लान्ट चाहिँ एउटा इन्डोरमा पनि हुने प्लान्ट हो। इन्डोरमा पनि यो एकदमै राम्रोसँग सप्रिन्छ। साथै अब यो चाहिँ एउटा लहरा टाइपको प्लान्ट हो। अनि अब हामीले घरमा लगाएपछि एउटा भन्ने पनि छ कि मनि प्लान्ट सप्रेन भने चाहिँ घरमा अशुभ हुन्छ भनेर। त्यही भएर अब तपाईँले पनि हामीले पनि लगाइसकेपछि प्लान्टहरू सप्रिएन भने मनमा अलिकति कस्तो विचार त आउँछ नै। त्यो भएर चाहिँ यस्तो गरममा चाहिँ मैले यो प्लान्टलाई कसरी हराभरा राखेको छु भने त यो प्लान्टलाई चाहिँ विशेष चाहिँ हामीले जस्तै गरम भए पनि यसको चाहिँ अब जुन गमला छ त्यसलाई चाहिँ हामीले एकदमै चिसो पारेर अब 24 घन्टा चाहिँ अब त्यो पानी चिसो होस्, मतलब पानीले भिजिरहेको माटो छ भने चाहिँ एकदमै राम्रो सप्रिन्छ। अनि अब हामीले दिनमा बिहान र बेलुका दुवै टाइम पानी हाल्यो भने हेर्नुहोस् यति राम्रो मेरो यस्तो गरममा पनि एकदमै हरियो अनि सप्रिएको छ। त्यसको मेन कारण चाहिँ यही हो कि यसलाई चाहिँ म बिहान बेलुका दुई टाइमै पानी हाल्छु। साथै यसको जुन लगाएको पट चाहिँ एकदम चिसो पारेर राख्छु। त्यसो राख्यो भने चाहिँ यो मनि प्लान्ट एकदमै राम्रो सप्रिन्छ। नभए चाहिँ अब यो गरममा यो मनी प्लान्टहरू पत्ता सुक्दै गएर पहेँलो भएर जान्छ। अनि यसरी चाहिँ हामीहरूले गरम महिनामा मनी प्लान्टलाई एकदमै हराभरा राख्न सक्छौँ भनेर चाहिँ मैले एउटा भिडियो सेयर गरेको, किनकि अहिले त एकदमै गरम छ अनि यो सिलगढीमा अहिले यति साह्रो गरम छ। सेप्टेम्बर भइसक्यो तर पनि ठन्डा कम्ती भएको छैन। त्यही भएर यसलाई मात्रै, यो प्लान्टलाई मात्रै होइन, अरू प्लान्टहरूलाई पनि धेरै नै बचाउनु साह्रो छ। तर आज चाहिँ मैले यो सानो मनी प्लान्टलाई चाहिँ तपाईँहरूलाई सेयर गरेँ। के कस्तो लाग्यो, मन परे लाइक गरिदिनु होला अनि साथ सपोर्ट मलाई गरिदिनुहुन्छ भन्ने आशा लिँदै आजलाई यति।